आज हजुरहरूलाई थाहा छ, हाम्रो चाहिँ यहाँ दुईवटा पुस्तकहरू चाहिँ विमोचन हुँदैछ। एउटा परिवर्तित जीवनहरू र त्यसै गरी संसार बदल्ने 101वटा वैज्ञानिक खोज, यी दुईवटा पुस्तकहरू चाहिँ विमोचन हुँदैछ। र अब चाहिँ हामी परिवर्तित जीवनहरूबारे अनि यो पुस्तकबारे अनि केही कुरा बताइदिनु हुनको लागि म आदरणीय पास्टर दिलीराम पौडेलज्यूलाई, अनि जो चाहिँ एनसिएस नेपालको पूर्व महासचिव र अहिलेको चाहिँ सहअध्यक्ष हुनुहुन्छ, उहाँलाई समय दिन चाहन्छु। ताली बजाएर हामी स्वागत गर्नेछौँ उहाँलाई।
तर चाहिँ कसरी मानिसहरू किताब पढ्न सक्छन्, कसरी लेख्न सक्छन् भन्ने चाहिँ मेरो आफ्नै एउटा विचार छ। अनि उहाँहरू चाहिँ किताब पढ्छन्, मलाई सारांश भनिदिन्छन्, मलाई कायदा भएको छ। अहिले चाहिँ मैले के गर्न थालेको छु भने कसैले किताब दियो भने त्यो किताब चाहिँ रेकर्डिङ गर्ने, अरूको लागि होस् नहोस् मेरै लागि भनेर पनि सुन्ने भनेर कोसिस गरिरहेको छु। मलाई चाहिँ त्यो सुन्न साह्रै मनपर्छ, त्यस कारणले मैले त्यो गरिरहेको छु। अनि यो किताब अब गवाईको किताब भनौँ न, गवाई चाहिँ सुसमाचारको लागि एउटा पावरफुल टुल हो। नेपालमा हामीले सुसमाचार सुनाउँदा प्रायःजसो सुसमाचारको अभियानमा हामी गवाई नै सुनाउँछौँ, किनभने त्यो चाहिँ लिभिङ टेस्टमनी जस्तै हो। किनभने मेरो जीवनमा जे भएको छ त्यो त भन्न सजिलो भयो नि त। बाइबल पढेर त्यसको रस के हो अथवा सुसमाचार ठ्याक्कै भन्न नजान्नेले पनि हामीले गवाई भन्छौँ। अब यो पनि रिसर्चको विषय नै छ कि नेपालमा धेरैजसो मानिसहरू प्रभुलाई विश्वास गरेको चाहिँ आँखाले देखेको गवाई र कानले सुनेको गवाईको कारणले हो। चाहे बिमारी निको भएको होस्, चाहे चाहिँ मरण लागेको मान्छे बाँचेको होस्, चाहे चाहिँ भूत लागेको मान्छे छुटकारा भएको होस्, त्यो चाहिँ गवाई सुनेको कारणले गर्दा हाम्रो धेरै मानिसहरू प्रभुको राज्यमा आएका छन्। र विश्वमै हेऱ्यो भने पनि प्रायःजसो गवाई चाहिँ पावरफुलै हुन्छ। त्यो चाहिँ भएकै हो नि त, होइन भन्न सकिन्न नि। तपाईँको जीवनमा घटेको कुरा मेरो जीवनमा घट्यो भनेर भन्न पाउनु चाहिँ अब त्यो त झुटा कसैले भन्नै सक्दैन। मलाई हेर्नु न, म भनिरहेको छु। त्यसले गर्दा गवाई चाहिँ साह्रै शक्तिशाली हुन्छ। अनि तपाईँले जुन कुरा यहाँ लेखेर गवाईहरू धेरै व्यक्ति र विभिन्न ब्याकग्राउन्डबाट आएका व्यक्तिहरूको गवाई लेखेर सबै जाति, सबै धर्म, सबै सम्प्रदाय, सबै परिस्थितिका प्रभु येशू हुनुहुन्छ भन्ने कुरा तपाईँले पुष्ट्याइदिनु भएको छ, प्रष्ट पारिदिनु भएको छ। त्यो चाहिँ धेरै राम्रो कुरा छ। र अब धेरै कुराहरू आउन बाँकी नै छ, धेरै कुरा जस्तो लाग्यो। हाम्रो मार्था राईले एउटा पुस्तक लेख्नु भएको थियो, उहाँलाई सम्झन चाहन्छु आज। केही अग्रजहरूका थोरै बायोग्राफी जस्तै मनका कुरा उहाँले लेख्न सुरु गर्नुभएको थियो। अनि मैले यो अलि अपुरै छ है, लेखे लेखे गर्नुहोस् भनेको। अनि उहाँले अब कसलाई ह्यान्डओभर गर्नुपर्ने हो, म ह्यान्डओभर गरेर जान्छु, जे गर्ने हो गर्नुहोस् भनेर किताब ल्याएर मलाई छोडेर जानुभएको छ। तपाईँहरू कोही इन्ट्रेस्ट हुनुहुन्छ भने त्यसमा हामी अझै अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। र अहिले धेरै नेपालभित्रका गवाई पनि आउनुपर्छ जस्तो लाग्छ मलाई। अब कलम चलाउँदै गरेकाले चलाउनुहोस् भनेर उत्साह दिन चाहन्छु। वीर महिलाहरू जसले नेपालमा सुसमाचारको लागि ठुलो काम गरे, अनि बाहिरबाट आएका मिसनरीहरू। मलाई कोरियामा योचोटि सुन्दै गर्दा मिसनरीहरूको then भन्ने विषयमा बडा चासो लाग्यो। वास्तवमा हाम्रो नेपालमा कसले के भूमिका खेल्यो भनेर खोजकै विषय छ। धेरैचोटि आउँदैन त्यस्तो कुराहरू, तर छन् लुकेर बसेका, कसै न कसैले केही काम गरेका होलान्। बोर्डरहरूबाट प्रार्थना गर्ने मानिसहरूदेखि लिएर नेपालमै सुसमाचार लिएर आउने व्यक्तिहरू, सामाजिक काम गर्ने व्यक्तिहरू, कसै न कसैले केही then त गरेका छन् होला। त्यो चाहिँ हामीले खोज्नु पर्ने नै छ जस्तो लाग्छ। र प्रत्येक जिल्लाको आफ्नै कथा होला। अनि यहाँ मैले लिस्ट हेर्दै गर्दा तपाईँ मेचीदेखि महाकालीसम्मका हुनुहुन्छ। तपाईँलाई अझै अर्को प्रेरणा, साह्रै देशै खोज्न त गाह्रै होला, तर जिल्ला खोज्न त सजिलो होला नि। 77 जिल्लाका 77वटा टेस्टमनी लेख्नुभयो भने कस्तो होला, अब कसरी के के गर्न सकिन्छ। मलाई पनि यो जोस चाहिँ छ, फेरि बोलेपछि पोल्छ फेरि होइन, त्यसले गर्नुपर्छ के के कुरा, बोलेर मात्रै भएन नि त होइन। त्यसले गर्दा मैले के गर्न सक्छु मेरो तर्फबाट, मेरो यसमा सहायता हुनेछ। मलाई प्रभुले नेपालकै लागि बोला जस्तो लाग्छ। अहिलेसम्म कहीँ नि बस्न सकिनँ, जहाँ गए पनि फर्केर आएको छु। प्रभुले सबै कुरा दिनुभयो, बस्ने मौका पनि दिनुभएको थियो, तर कता कता यो यहाँ एक महिनाभन्दा बढी बस्दा नेपालको हतियार लाग्छ। अस्ति तपाईँलाई कथा भनेर सक्छु, म बिमारी भएर कोरिया गएको, हस्पिटलमा थिएँ।
1.5 महिना जति म हस्पिटलमा बसेँ, आउने जाने गरेर। श्रीमती पनि त्यहीँ छ, छोरा पनि त्यहीँ छ, छोरी पनि त्यहीँ छ, ससुराली पनि त्यहीँ छन्। अब मेरो न नेपालमा घर छ, म किन हो किन नेपाल आउनु मन पर्यो। काम जति सबै छोडेरै गएको थिएँ त मैले। अब तपाईँलाई थाहा छ मेरो जीवनमा एकचोटि ठुलो बाढी आयो, हुरी आयो। त्यो बेलामा चाहिँ मैले प्रेरित सङ्गतिको अध्यक्ष थिएँ, त्यो पनि राजीनामा दिएर गएको। एनसिएसको महासचिव पनि राजीनामा दिएर गएको बेला परेको थियो। काम पनि केही छैन यहाँ, केही छैन। अब किन नेपाल आउन मन लागेको थाहा नै भएन। बुढी म यहाँ बस्यो भने त मर्छु क्या हो, नेपाल छिटो लैजाऊ भनेर नेपाल आएको। त्यहाँ 1.5 महिना सुतेको मान्छे, उपचार त्यही हो, यहाँ आएर एक दिन पनि सुते छैन। प्रभुले बोलाएको ठाउँ त त्यस्तो जोस इनर्जी आउँछ होला नि त, होइन र? त्यसले गर्दाखेरि चाहिँ नेपालको लागि र नेपालीको लागि त्यो मात्रै होइन, डियास्पोरामा नेपालीहरूले गरेको then पनि अब हामीले लेख्न सुरु गर्नुपर्ने हुन्छ। किनभने हामीले नेपालीहरूले नेपालको विषयमा जति भन्दै गऱ्यौँ भने त्यो विभिन्न भाषाहरूमा गर्न सकिन्छ। अझ एउटा उत्साहको कुरा, एकजना बहिनीले आफ्नो लाइफ टेस्टमनी चाहिँ, उहाँ 25 वर्ष पहिला जर्मनमा मिसनरी जानुभएको थियो। उहाँको लाइफ टेस्टमनी चाहिँ त्यहाँको जर्मनको एउटा पब्लिसरले सुन्यो, अलिकति सुन्यो, त्यसपछि उहाँको विषयमा किताब लेख्यो। त्यो किताब लेखेर जर्मन भाषामा त्यो किताब छपायो। अनि मलाई कता कता नेपालीमा पनि आउनुपर्ने जस्तो लाग्छ, कता कता त्यो इङ्ग्लिसमा पनि जानुपर्ने जस्तो लाग्छ। धेरै हाम्रा किताबहरू हामीले नेपालीमा गर्दै गरेका गवाईका किताबहरू चाहिँ विश्वभरि नै हामीले पुर्याउनु पर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ लेखकहरूलाई मेरो बधाई छ, शुभकामना छ, लेख्नेहरूलाई मेरो सल्युट छ, ताकि हामीले पढ्न पाएका छौँ। यदि केही रेकर्ड सेकर्ड गर्नु पऱ्यो भने भन्नु होला, म सहायता गर्न तयार छु। धन्यवाद। प्रभुले आशिष दिउन्।
अनि हाम्रो डिलीराम दाई भर्खर निस्किनु भयो, उहाँले धेरै कुरा भन्नुभयो। अनि पास्टर राम देवकोटा, उहाँ पनि अहिले एउटा राम्रो लेखक हुनुहुन्छ अनि उहाँले पनि धेरै कुरा भनिसक्नु भएको छ। त्यसले गर्दा प्रकाशकले त्यति धेरै कुरा भन्नु छैन, तर एक दुईवटा कुराहरू, दुईवटा कुरा चाहिँ तपाईँहरूलाई म क्ल्यारिफाई गर्न चाहन्छु। म पास्टर, आधिकारिक पास्टर होइन, तर कामहरू कतिवटा सेवाहरू गर्छु, तर पास्टर होइन। अनि अर्को कुरा अघि डिल्लाम दाईले भन्नुभएको थियो, त्यो हाम्रो एउटा किताब मार्था राईले लेख्नुभयो एउटा किताब, अनि तपाईँहरू गर्न चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने भन्नुभएको थियो। त्यो क्ल्यारिफाई गरिदिइहालौँ। त्यो किताब चाहिँ मार्था राईले हामीलाई सामदान प्रकाशनलाई सुम्पेर जानुभएको छ। त्यसको हामीले अलिकति उहाँलाई पारिश्रमिक दिएर एउटा एग्रिमेन्ट गरेर अब चाहिँ त्यो सामदान प्रकाशनले त्यसको प्रकाशन गर्छ। अनि त्यो कुरा तपाईँहरूलाई स्पष्ट होस्। र कमल सरलाई धेरै धेरै बधाई अनि शुभकामना पनि छ। नेपाली इसाई पाठकहरूको लागि उहाँको कन्ट्रिब्युसन अघि हामीले सुनिसक्यौँ पास्टर राम देवकोटाबाट, एकदम प्रशंसनीय छ। त्योभन्दा धेरै कुरा गरिरहनु पर्दैन, किनभने उहाँको धेरै पुस्तकहरू यही ठाउँबाट विमोचन पनि भएको छ, त्यसकारण धेरै कुराहरू गर्नु पर्दैन होला। तपाईँको कन्ट्रिब्युसन एकदम प्रशंसनीय छ नेपाली इसाई पाठकहरूको निम्ति। र तपाईँको बारेमा अब धेरै किताबको बारेमा भन्नु पर्दैन, किनभने पूर्व साथीहरूले भनिसक्नुभयो। कमल अधिकारी एकजना एकदम अध्ययनशील, खोजकर्ता र नम्र व्यक्ति हुनुहुन्छ। धेरै अध्ययन गर्नुहुन्छ अनि कम्तीमा पनि अहिले कतिवटा किताब अध्ययन गरिसक्नुभयो कमल सर तपाईँले? हजुर, 250औँ पुस्तक उहाँले पढ्दै हुनुहुन्छ। त्यसकारण केही भन्नु पर्दैन र हामीले उहाँले लेख्नुभएको किताबको भित्रको कन्टेन्ट पनि हेर्न छाडिसक्यौँ, किनभने कमल अधिकारीले लेखेको भनेपछि हामी ब्लाइन्डली छाप्नलाई तयार हुन्छौँ। त्यसकारण उहाँ धेरै अध्ययनशील व्यक्ति हो अनि खोजकर्ता हो, असाध्यै रिसर्च गर्नुहुन्छ, धेरै पुस्तकहरू रिसर्च गरेपछि मात्रै उहाँले लेख्नुहुन्छ। अनि अर्को कुरा उहाँको एउटा स्वभाव छ, एकदम नम्र व्यक्ति हुनुहुन्छ। अनि उहाँको नम्रता अहिले भर्खर पनि हामीले देख्यौँ। अनि प्रकाशकलाई केही पनि दुःख दिनुहुन्न उहाँले। यो काम चाहिँ प्रकाशकको हुनुपर्ने हो, तर प्रकाशकको दुःख बुझ्नुभएको कारणले गर्दाखेरि अनि विमोचनको समयमा सम्पूर्ण खर्च आफैले गर्नुहुन्छ अनि सबै कुराहरू आफै म्यानेज गर्नुहुन्छ। त्यसकारण अति नम्र हुनुहुन्छ। त्यो नम्रताको कारणले गर्दा उहाँले धेरै अरू लेखकहरू पनि जन्माउनु भएको छ। अघि हामीले पास्टर चौधरीजीले भन्नुभयो पनि हामीले सुन्यौँ। अनि अर्को एउटा विशेषता छ उहाँको, आफूले लेखेको विषयमा कसैले प्रश्न गर्यो भने त्यसको पुष्टि गर्ने क्षमता पनि छ, किनभने उहाँ एउटा बाइबल टिचर पनि हुनुहुन्छ। त्यसकारण त्यो क्षमता पनि भएको व्यक्ति हुनुहुन्छ अनि लेखक मात्र नभएर एउटा बाइबल शिक्षक पनि हुनुहुन्छ। त्यसकारण अनि कमल अधिकारीजीलाई धेरै धेरै बधाई छ। हामीले यो 10औं पुस्तक हो सामदानले प्रकाशन गरेको। अनि आउने दिनहरूमा हामी अझै तपाईँको पुस्तकहरू प्रकाशन गर्न पाऊँ। अनि भर्खर हाम्रो पास्टर राम देवकोटा उहाँको पुस्तकहरू पनि हामी छाप्दैछौँ अनि धेरै राम्रो राम्रो विषयमा आइरहेको छ। त्यसकारण कतिजना तपाईँहरू प्राय लेखक नै हुनुहुँदो रहेछ यहाँ। अनि तपाईँहरूलाई हाम्रो एउटा विशेष खुसीको कुरा चाहिँ लेख्नुहोस्, तर तपाईँहरूले लेख्नुभएको विषय ठिक हामीलाई मन पऱ्यो भने हामी त्यसमा लगानी गर्छौँ। अघि डिल्लाम दाईले लेख्नलाई धेरै गाह्रो, पढ्नलाई पनि गाह्रो भन्नुभयो, अनि छाप्नलाई गाह्रो चाहिँ भन्नु भएन। अनि छाप्नलाई पनि त्यतिकै गाह्रो छ, छापेको कुराहरू वितरण गरेर त्यसको रिटर्न ल्याउन पनि त्यतिकै गाह्रो छ होइन। तर पनि हामी गरिरहेका छौँ। विगत 30 वर्षदेखि सामदान प्रकाशनले नेपाली इसाईहरूको लागि प्रकाशन गर्ने, वितरण गर्ने कामहरू गरिरहेका छौँ। अनि हामी प्रायः जसो कमल सरलाई थाहा छ अनि हाम्रो पत्रकार साथीहरूलाई पनि थाहा छ, हामी नेपाली लेखकहरूलाई प्रायोरिटी दिन्छौँ। अनि हाम्रो यहाँ कुमार सर पनि राम्रो लेख्नुहुन्छ, अनि कतिचोटि म उहाँलाई पनि भन्छु लेख्नुहोस् भनेर, अनि लेख्नुहुन्छ, अनि उहाँको पनि राम्रो छ लेखन। त्यसकारण हामी चाहिँ सामदान प्रकाशन चाहिँ नेपाली राइटरहरूलाई प्रायोरिटी दिन्छौँ पहिलो नम्बरमा। त्यसपछि हामीले धेरै अनुवादको किताबहरू पनि छापेका छौँ, तर पनि त्यो नेपाली लेखकहरूले लेखेको जुन फ्लेभर छ त्यो चाहिँ अनुवादबाट पाइँदैन। त्यसकारण अझै तपाईँहरू लेख्नुहोस्, हामी आगामी दिनमा पनि सहकार्य गर्न तयार छौँ। र कमल सरलाई फेरि पनि बधाई भन्न चाहन्छु र यो सहकार्यको लागि धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनमा पनि हामी तपाईँसँग सहकार्य गर्न सकौँ। परमेश्वरले तपाईँको लेखनमा, तपाईँको मिनिस्ट्रीमा प्रशस्त आशिष दिनुभएको होस्। धेरै धन्यवाद। जय मसीह।
होइन, राइटर होइन, तर रिडर चाहिँ अवश्य हुँ है। लेखक मात्रै हुनुहुँदो रहेछ यहाँ, होइन, रिडर पनि हुनु पऱ्यो नि त। त्यसैले म चाहिँ रिडर हो है। अनि हाम्रो रमेश खत्रीज्यूले, स्वर्गीय रमेश खत्रीज्यूले भन्नुभएको एउटा सेन्टेन्स मलाई याद छ अहिले पनि, लिडर is a reader अरे है, लिडर is a reader. त्यसैले म चाहिँ रिडर हुँ पहिलो नम्बरमा, दोस्रो नम्बरमा मात्रै म लिडर हो। अनि मैले पढ्नको लागि मलाई लेखक पनि चाहिन्छ। अनि यहाँ लेखकहरूसँग भेट गर्न पाउँदाखेरि मलाई असाध्यै राम्रो पनि लाग्छ। हाम्रो यहाँ म केशव भाइ भन्छु उहाँलाई, प्रायः म भाइ नै भनेर सम्बोधन गर्छु। उहाँको वरदान पुस्तक पसलमा म प्राय गरेर गइराखेको हुन्छु। अनि उहाँलाई थाहा छ, उहाँको पसलमा किताब किन्नेहरू मध्येको एउटा व्यक्ति चाहिँ म पनि हो। म बुक लभर हो, पुस्तकहरूलाई साह्रै माया गर्छु। माया मात्रै गर्ने होइन, पढ्ने पनि गर्छु है। अनि हाम्रो यहाँ समय कुमार रम्तेल हुनुहुन्छ, उहाँको पनि पुस्तकहरू, अनि हाम्रो यहाँ देवकोटा सरको पनि, उहाँ त एक हिसाबले भन्दाखेरि मेरो विद्यार्थी पनि हुनुहुन्छ है। मलाई एकदम खुसी लाग्छ अनि गर्व पनि लाग्छ है, गर्व पनि लाग्छ। अनि आफूले पढाएको, आफूले सिकाएको भाइहरू प्रभुमा अझै बढेको, यसरी लेखेको, उनीहरूले लेखेको किताब आफूले पनि पढ्न पाउँदा त्यहाँ जस्तो गर्वको कुरा अर्को केही पनि नहुँदो रहेछ क्या। अनि यहाँहरू सबैजनालाई, अनि हाम्रो कमल अधिकारीज्यूले अघि मलाई झन्डै झन्डै चिन्नु भएन है, जुङ्गा राखेको कारणले, तर उहाँको म असाध्यै ठुलो फ्यान हो होइन। उहाँलाई थाहा छ छैन मलाई थाहा छैन, तर हामी फेसबुकमा साथी छौँ। अनि उहाँले पोस्ट गरेका कुराहरू म प्राय हेरिरहन्छु, उहाँलाई फलो गरिरहेको हुन्छु होइन। उहाँको कतिवटा कुराहरू त्यो मलाई काम लाग्ने कुराहरू, म एउटा टिचर पनि भएको कारणले मलाई काम लाग्ने कुराहरू सेभ पनि गरिरहेको हुन्छु है। म अति गर्वान्वित छु यहाँहरूसँग भेटघाट गर्न पाउँदाखेरि। अल अफ the sudden हाम्रो यहाँ राम सरले मलाई फोन गर्नुभएको थियो, हाम्रो भेट अलिक पातलो भयो सर, भेटौँ न भनेर भन्नुभयो। त कहाँ भेटौँ त भन्दाखेरि यहाँनिर भेटौँ भनेर उहाँले भन्नुभयो। ल ठिकै छ, म शनिबार उता चर्च गरेर आउँदाखेरि म निस्किन्छु नि त, आउँछु नि त भनेर म आएको। खास म अल अफ the sudden नै आएको भन्ने जस्तै हो है। तर म सही ठाउँमा आइपुगेँ, असल ठाउँमा आइपुगेँ, मेरा असल मित्रहरूलाई भेट्न पाएँ।
अनि यो चाहिँ मेरो लागि गर्वको कुरा हो है। अनि यहाँहरू सबैजनालाई र विशेष गरेर लेखकहरू जो हुनुहुन्छ यहाँ है, अघि उभिनु भएको, म त नाम त चिन्दिनँ, म जान्दिनँ, थाहा छैन, तर पनि तपाईँहरूको किताब विमोचनमा यहाँ उपस्थित भएर सहभागी भएर होइन, किताबलाई दुवै हातमा लिएर है फोटो खिच्न पाएँ, त्यो मेरो लागि गौरवको कुरा हो। अनि त्यो गौरवको कुरा मात्रै नभएर तपाईँहरूको यो बुकको यो प्रार्थनामा सहभागी हुने मौका पनि भयो र अनि तपाईँहरूलाई चिन्ने मौका पनि भयो, तपाईँहरूले पनि मलाई चिन्ने मौका भयो। यहाँहरू सबैजनालाई विशेष गरेर कमलजीलाई अनि हाम्रो राम सरलाई र अरू यहाँ जति पनि उपस्थित हुनुभएको लेखकहरू हुनुहुन्छ, यो किताबमा लगानी गर्नेहरू जो जति हुनुहुन्छ होइन, लेखनमा लगानी गर्ने अनि कहिलेकाहीँ सम्पादनमा, रुपियाँ पैसाहरूमा जे जति आवश्यक कुराहरू थिए ती कुराहरूमा लगानी गर्ने व्यक्तिहरू जो जति हुनुहुन्छ, तपाईँहरू सबैजनालाई बधाई यस हिसाबले दिन्छु कि तपाईँहरू सबैजनाको सहभागिताले परमेश्वरको महिमा भएको छ र तपाईँहरूले स्वर्गमा ठुलो इनाम प्राप्त गर्नुहुनेछ। त्यसै कारण बधाई भन्न चाहन्छु, सबैजनालाई बधाई भन्न चाहन्छु, विशेष गरेर लेखकहरू जति हुनुहुन्छ सबैजनालाई र परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। हामी सबैजनालाई ताली बजाउँ होला हौ, परमेश्वरलाई ताली बजाउनु चाहिँ राम्रो होला, प्रभुको महिमा हुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। यो कार्यक्रममा परमेश्वरको उपस्थिति हामीलाई दिनुभएको लागि प्रभुलाई धन्यवाद दिउँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यहाँ जति पनि लेखकजीहरूले पुस्तकहरू लेखेर प्रभु आफ्नो समय, रुपियाँ पैसा, आफ्नो इन्टेलेक्चुअल कुराहरूलाई लगानी गर्नुभएको छ तपाईँको राज्यको निम्ति। प्रभु, हामीले यी पुस्तकहरूबाट पढ्ने, अध्ययन गर्ने मौका पाएका छौँ, तपाईँलाई धन्यवाद भन्दछौँ। यो देशमा भएका नेपाली भाषीहरू अनि देशदेखि बाहिर भएका जति पनि नेपाली भाषीहरू छन् प्रभु, तपाईँको वचनलाई ग्रहण गरेका मानिसहरू, तपाईँलाई ग्रहण गरेका मानिसहरू अनि प्रभुलाई ग्रहण नगरेका मानिसहरू पनि, जसले यी पुस्तकहरू जसको हातमा पर्छ, जसले यी पुस्तकहरू अध्ययन गर्दछन्, हेर्दछन्, प्रभु सुन्दछन्, अनि उहाँहरूले अझै धेरै अर्थपूर्ण जीवन प्राप्त गर्न सकुन्। उनीहरूले प्रभु तपाईँ परमेश्वरलाई अझै नजिकबाट चिन्न सकुन्। प्रभु तपाईँ परमेश्वरको नाउँको महिमा हुन सकेको होस्। प्रभु, यो किताब जहाँ जहाँ जसको हातमा पर्छ, जसको लाइब्रेरीमा पर्छ, यो किताब पढ्ने सबै मानिसहरूले प्रभु आशिष पाउन सकुन्, उनीहरू आशिषित हुन सकुन् र आफू आशिषित भएर अरूहरूलाई पनि यो पुस्तक अध्ययनद्वारा, पढाइद्वारा, अरू उनीहरूद्वारा अरूहरूले पनि आशिष प्राप्त गर्न सकुन्। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। यो हामी सबै मानिसहरूको निम्ति, सबै रिडरहरूको निम्ति यो एउटा आशिषको स्रोत बन्दछ। तपाईँलाई धन्यवाद भन्छौँ सबै कुराको लागि। बाँकी समय तपाईँ प्रभुको हातमा राख्दछौँ। सबै लेखकहरूलाई अझै धेरै अगाडि बढ्ने प्रेरणा तपाईँले दिनुभएको होस्, आशिष दिनुभएको होस्। अपकमिङ डेजहरूमा प्रभु अझै धेरै उत्साह मिलेको होस्। प्रभु नयाँ ऊर्जाहरू तपाईँ परमेश्वरले हालिदिनु भएको होस्। धन्यवाद चढाउँदछौँ। सबै धन्यवाद, महिमा, प्रशंसा, आदर, इज्जत चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।